म चाहिँ भन्नुपर्दाखेरि डक्टर अलीको क्याबिनमा छु है। दर्शक साथीहरू नमस्कार, जे जे लप्पा, म हुँ राधा प्रधान फ्रम कालिम्पोङ। अनि हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा welcome भन्न चाहन्छु। र आज चाहिँ म अलिकति बिसन्चो भएँ, अलिकति बिसन्चो भन्दा पनि धेरै दिनदेखि नै प्रेसर चाहिँ एकदमै डाउन भएको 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 भएकै थियो नि त। अन्त त्यो भनेर चाहिँ अन्त अघि बिहान त पानीहरू परेर म आउनु सक्दिनँ होला भनेर भने कि, अन्त अहिले चाहिँ अन्त यहाँ सोभ मार्केटमा आउँछ भनेर भने नि त हो। अन्त झट्टै तयारी भएर निस्केको कि, अन्त घरबाट भ्लगहरू गर्नु सुरु गर्नु पनि पाइनँ हो। अन्त अहिले यहाँ आएको त अन्त डक्टर आउनु भएको रहेन रहेछ हो। अन्त बाहिर मान्छेहरू चाहिँ वेटिङमा छ। अन्त अब म पनि पर्खिन्छु त्यहीँनिर है। हवस् त साथीहरू, हेर्दै गर्नुहोस् होला। आज मेरो बजारकै भ्लगहरू रहनेछ हजुरहरू माझमा। यहाँनिर चाहिँ यस्तो छ, बडा बडा दोकान। र म चाहिँ यहाँ आएर बसिरहेको छु है डक्टरको वेटिङमा। अब हेरौँ कति बेला, ए सरी सरी सरी, कति बेला आउनुहुन्छ। म अलिक उता पुस्छु, क्या दौडेर आएको त होइन। यहाँनिर सागरले चाहिँ यहाँ मुनि छ ल्याइदिएर ढुक्क भयो। ऊ आएको छ मसँग चाहिँ। हेलो, हेलो, गुड मर्निङ। यहाँनिर चाहिँ पुरै वेटिङमा छ, डक्टरको वेटिङमा। अब निस्केको डक्टरको क्याबिनबाट। प्रिस्क्रिप्सन। हजुर हजुर, ल यो हस्पिटलको गर्ल्स हाई स्कुलको उकालोमा हामी चाहिँ फ्याफ्या हुँदै एकजना स्टाफ बिमारी हुनुभएको छ अरे, र त्यहाँनिर चाहिँ हामी जस्ट भेट्नु गएको, अहिले निस्केको तलबाट चाहिँ है साथीहरू।
दोकानमा खाएँ, अन्त भाउजूलाई पनि
गाडी चाहिँ यस्तो सानो जग्गामा यस्तो सानो भइसकेको छ बाटो, मान्छे भने बढेर। माथि हेर्नु त चर्चको क्या दामी देखिरहेको रहेछ। हस्पिटलको उकालो भन्नुपर्दा हस्पिटलको उकालो जाँदैछौँ साथीहरू, उकालो 15 अगस्तको लागि। र सयपत्रीको बिजन हाइब्रिड एउटा पुगिहालिदिनु नि हौ।
7 8 9।
यहाँनिर चाहिँ हामी जुत्ता दोकानमा आएर पसेको छौँ चप्पल हेर्नुको लागि। यो चाहिँ मिल्दो चिल्दो स्टोर हो है यो चाहिँ, एकदम गरम भएर सलक्कै भयो, माथिबाट हिँडेर आएको नि त। जुत्ताहरू पनि दामी दामी छ नि, दामी दामी जुत्ताहरू। शनिबारको भिडभाड हाटको। कहाँ गयो ऊ त? ए त्यहाँ पो रहेछ, ऊ तल पो रहेछ। ल दोकानै पछि पस्दै निस्किँदै लु जस यहाँ हेरौँ।
ए नि यस्तो यस्तो रहेछ।
ए ल, मैले चाहिँ यस्तो खालको हेरेको कि, तर यो चल त अर्को खालको रहेछ नि त। के यो, के हो यो? अरूमा नि यस्तो खालको हुन्छ यो मेटेरियल यसको चप्पलको। ल
दिदीको छैन नानी।
कुरा गरेको। यता पनि हाट, यता पनि हाट। यो चाहिँ हाटको बिचको रोडमा अलिकति डुलडाल, त्यहाँबाट चाहिँ घरतिर चाहिँ जाने। के के चिज खोजेको नपाएको नि, धेरै बात मारेर होला कि। लु 15 अगस्त आयो अब चाहिँ कानकोहरू, मालाहरू। प्लान्टहरू रहेछ, म्याङ्गो। ए राखी, राखी।
अगस्त 9 तारिक।
ए हो, 9 तारिक।
पालङ 50 अनि 40 लैजाऊ न बहिनी, 40 लैजाऊ। साग त्यो 30 50 गरिदिनुहोस्। ए 50 दिनु ल।
त्यो राम्रो रहेछ है।
यो चाहिँ अर्ग्यानिक
किनेमा। उता उतै गयो फेरि। ल फर्केको अब उता कहाँ गयो गयो हौ। ए परै रहेछ अझै। ल निस्केको म चाहिँ उकालो जाँदै गर्नु पर्यो। म चाहिँ यो किनेमा लाइनको त्यहाँनिर आइपुगेँ होइन। शनिबारको हाट। अम्बो छाता त बाजेले त। फ्रुटहरू। ल। यहाँ चाहिँ लु कलरफुल राखीहरू रहेछ नि। भयो।
यहाँ चाहिँ मेरो जिजी गरमले रक्त पिरो भएर।
त्यो छोरालाई दोकानमा गएर दिएर आएको छु होला मैले।
रातै पिरै शनिबारको हाटमा। आमामामा। लु बल्ल यहाँ आइपुगेँ है। ल उकालै उकालो जाऊँ यहाँबाट चाहिँ। आमामा फुलहरू। उकालै उकालो जाऊँ। निस्केको। लु। आउनुहोस् आउनुहोस् आउनुहोस्। उयो भाइले यहाँ सारङ्गी। गाडी आयो। 15 अगस्तहरू आयो अब चाहिँ यिनीहरूको नानीहरूको।
डिएस गुरुङ रोडमा आइपुग्यौँ हामी फिलहाल भन्नुपर्दाखेरि। अब चाहिँ घरतिर जाने होइन, ऊ जानु ड्युटी जानु ढिलो हुन्छ नि त फेरि, त्यो भएर चाहिँ। आमामा आज धेरै दिनमा बजार आएर होला कि गलेर हत्तु हैरान। ल यो चाहिँ हो कालिम्पोङको डिएस गुरुङ रोड। गङ्गा खाँदैन त्यो पनि। झन्डै भेट्यो डन्ठाले।
यस्तो लोग्दियो भने चाहिँ हुन्छ होला भेनालाई। लोग्दिने?
बेसी गुलियो पनि खानु हुँदैन। होस् होस्, हिजो दिपेशले लगिदिएको नि, दिपेशले लगेर चाहिँ खायो। आज हाम्रो बजारको खाजा त्यही हो।
आमा छोरी, ए आमा छोरी, दिदी बहिनीको।
दिदी बहिनीको। भागो भागो, मलाई ननिकाल्नु है भन्दैछ। ल एकछिन यहाँ हावा खाऊँ, त्यहाँबाट जाउँ। गरम भयो पुरा हेभी, उसलाई ननिकाल्नु है भन्दैछ। ल अब हामी चाहिँ घर गएको सक्यो। बजारको सौदा त केही पनि थिएन, त्यही डक्टर देखाउनु थियो, त्यहाँबाट हस्पिटल गयौँ माथि होइन, त्यहाँबाट एक राउन्ड हाट घुम्यौँ, मैले खोजेको कुरोहरू केही पनि पाएन। त्यहाँबाट चाहिँ अब चाहिँ ब्याक टु होम। अहिले चाहिँ यहाँनिर छ डिएस गुरुङ रोडमा। पानी सुरु भयो। हेर्नु न, जस्तो गोलाइमा झऱ्यो त्यस्तै पानी आउनु सुरु भयो हौ। पानी त अघि नै आउँदै थियो बजारमा कि, बाक्लो त थिएन, यहाँतिर चाहिँ बाक्लै रहेछ। उफ, होस् अब यतिकै जान्छु। शीतल चाहिँ शीतलै छ, तर म त कति बादमा बजार गएर होला कि पुरा गरम लागेको भन्नु नि।
थाकेर हो, गरम लागेको। वार्लिङ मेलाभित्र चाहिँ पसेँ। यही त हो बाटो।